हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। र आज पनि बिहान तपाईहरुमाझ भिडियो लिएर आइसकेको छु। आज चाहिँ बिहान भने म यहाँनिर टोइलेटको सेफ्टी ट्याङ्की हिजो पनि खन्दाइरहेको बेलुकाखेरि खासै खनिसकेको छैन र आज अहिले चाहिँ बिहान चाहिँ म सक्दिन्छु होला सायद। हाम्रो बाउको चाहिँ बिहानको खाजा बनाउँदो रहेछ, बिहानको चिसो चिया
राईको छोरा मतीलाल, यो मही खाएपछि हुँदैन निको चाल, पैसा फालाफाल।
चाहिँ हो। माथि चाहिँ निको साल चाहिँ हुँदैन नि।
भैँसीको मही हो यो, दुहेको डल्ले भैँसी।
बाजेलाई कति बढ्दैछ भन्दाखेरि
अर्को चाहिँ अर्को हुने यो केटो। सुत्नेको के हुन्छ साहेबुङ? सुत्नेको के हुन्छ?
निन्द्रा पुग्छ, निन्द्रा पुग्छ। जाँड खानेको माछा, रक्सी खानेको माछा, भात खानेको अगाउ छ, सुत्नेको निन्द्रा पुग्छ भन न।
उठ्नेको हुन्छ अरे छिटो।
बढ्ने बेला सुत्नु पर्यो नि भन न। मेरो बढ्ने उमेर हो नि त, यति बेला खाने त के पो झुसिल किराको लार्भा भन न। सक्दो खाने हो अनि बढ्ने हो, अनि पिउपा हुँदा चाहिँ चुप्पो लागि बस्ने हो भन न। ल ऊ त्यहाँ हो टोइलेट पछाडि ढाड खन्नु। ल जानु कामहरू गर्नु ल। अनि अब कामतिर लागेँ। ढाड खन्दै हिजोदेखि ढुङ्गा निस्केर बिजोग छ। यसको बाहिरबाट बाउले चाहिँ वाल निकाल्नु नै भन्दै थियो माथिसम्म। ढुङ्गा छ कति हुन्छ आज। दिउँसो चाहिँ बाउ छोराले किन चिल्लायो, बाउ छोराले आज दिउँसो चाहिँ वालहरू लाइन्छ होला। अहिले बाउ चाहिँ लुबे जानुभयो। यत्रो ढुङ्गा निस्क्यो यार। अब पानी निस्किन थाल्यो, यसलाई यत्तिकै छोड्नुपर्छ होला। बरु यो जति पनि ढुङ्गा निस्किएको छ यिनीहरूलाई यो माथि वाल लगाएर बरु हाइट बनाइदिनुपर्छ ट्याङ्की। यत्तिकै छोडिदिउँ होला। अब पानी निस्किन थाल्यो यो, पर बाउलाई देखाएर बाउले के भन्नुहुन्छ अब। अब बाउसँग भरे दिउँसो चाहिँ काम गर्छौँ। किनभने ट्याङ्की चाहिँ पानी निस्क्यो, अलिक गहिरो आउनु त मन थियो, पानी निस्क्यो, के गर्ने गर्ने। धारा गएर अब हात खुट्टा धुनु पऱ्यो। अनि तरकारी खै आमा काममा जानुभयो कि? भात चाहिँ पाकिसकेछ। बढी दाल यहाँ पकाएको छ। यसको अब त दाल हाम्रो चाहिँ माम यहाँ भइसक्यो। अब कपाल पनि काट्नु पर्नेछ, भरे त कपाल काट्न जानुपर्छ है क्या बेलुका त। यो चाहिँ हाम्रोतिर के पो भन्छ यसलाई, जिम्बु।
सकेको सबै आमा?
घाँस निकाल्नै।
घाँस निकाल्नु मैले
अँ ऊ माझार उहाँको भुइँ घाँस चाहिँ सायद भुइँ बाँच्ने छिटो नगरौँ घाँसहरू
हिजो मैले बाउलाई दिएको थिएँ त बाइकको बाँध्ने त्यसले चाहिँ हुन्थ्यो कि।
यो खोइ यहाँभित्र राखेँ कि
यो घाँस चाहिँ दामले लान्छु नि, एकताल त हो।
साह्रो हेरेको छैन पनि
त्यो धुले छ लगाइदिँदा हुन्छ थोरै। पनि हाल्नु नि
बासी भात खाइहाल्नुपर्छ हौ, बासी रहन्छ र फेरि। पोलोथीन खाँदैनस् हो?
एकछिनमा।
खिच्नु जानेन होला कि।
ल ल।
बाउ पनि अब चाहिँ भात खाइसकेर टु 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 हुन थाल्यो। कुखुरालाई पनि भात जतातता त नदिनु नि।
ल। लाउँ कि भने फेरि ठुलो त छ कि छैन साँच्ची त्यो ड्रिल पाइप।
को अन्त
होला त्यो पो कि लानु होला नि।
खोज्नु नि त नि,
खोजीहरू चाहिँ टेड्डी।
अहिले आइपुगेको छ र नि यसलाई चाहिँ यता पानी भरिएछ त बाउ।
ए पानी त यहाँ भोलले नि,
भोलले भोल पसेर भरिएर पनि हिँडेछौँ त।
भोल त काट्ने त यता खनेर यता काटी पठाउनुपर्छ ल माथिबाट।
यो छेड्ने
यो छेड्ने यताबाट नै छेडी पठाउँ कि यता र छेडौँ, यता र
त्यो कि पानी भएकोतिर छेड्ने।
यता।
हिलो जति सब लिएर खाँदी त हालेछ भल्लै। हो हामी त यता छौँ है, बोजू चाहिँ खै कता छ?
ओइ।
यता उँधो लगाइदिनु कि नलगाइदिनु? अलिकति वाललाई ढुङ्गा पनि नपुग्नेछ। अब भोलि फेरि ढुङ्गा ओसारेर वाल हाल्नुपर्ने भयो। आज चाहिँ कामबाट अब छुट्टी गरियो, एकछिन मात्रै त काम गरियो आज पनि। पानी दिउँसो पनि एकछिन ओहिरियो।
तर बिहान गोर्खा ठुलो छ,
मलाई ठिक्कै हुँदो रहेछ कि।
मलाई पनि त्यो ठिकै हुँदैछ। तँलाई त फाट आउँछ तल, ठाड छ मेरोमा त हुँदैन क्या यो।
हस् त, भिडियोलाई चाहिँ आज यहीँ टुङ्गाउन चाहन्छु। अब बेलुकाको खाना पनि आफै बनाउनु पर्ने होला। आमा पनि कता हिँड्नुभयो, घाँस काट्नु जानुभयो कि कता तल्लो घरतिर जानुभयो कि। अब चाहिँ भने भिडियोलाई यहीँ एन्ड गरेर अब म चाहिँ खानाहरू बनाएर खानेछु। आजलाई चाहिँ हस् त, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।